हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई। आज असोजको 10 गते रातिको 11:17 जाँदाखेरि यो भिडियो मैले खिचेको हो।
अँ।
हामी नेपालीको महान चाड दसैँ नजिकिँदै गर्दाखेरि यो ललितपुर जिल्लाको लगनखेल भन्ने ठाउँमा यो लुगा कपडाहरू बिक्री भइसकेर फालिएको खोलहरूको भिडियो मलाई अनौठो लागेर मैले यो भिडियो बनाएको हो, खिचेको हो। यो भिडियो बनाउनु हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर साँच्चीकै अनौठो लागेर मैले यो भिडियो बनाएको हो, जुन तपाईले पनि हेर्न सक्नुहुनेछ। यो काठमाडौँ, भक्तपुर, ललितपुरको मुख्य व्यापारिक केन्द्रहरूमध्येमा यो ललितपुरको लगनखेल पनि एक प्रमुख ठाउँ हो।
आमामामा,
यो ठाउँ करिब दिनको 16-17 घण्टा व्यापार हुने ठाउँ हो। अझ चाडबाडमा त अत्यन्तै भिड लाग्ने गर्दछ यो ठाउँमा।
खतरा भयो।
यस ठाउँमा प्राय उपत्यकाका तिनैवटा जिल्लाको मान्छेहरू व्यापार व्यवसायको लागि आउने गर्दछन्। अहिले यो सरसफाइ चलिरहेको छ। सरसफाइ टोलीका मान्छेहरूले सबै उठाउँदै हुनुहुन्छ। यो दृश्य चाहिँ बसपार्कदेखि कृष्ण मन्दिरसम्मै छ, तर पनि अहिले यति धेरै फोहोर छ, हामी भोलि बिहान त्यहाँ गइयो भने यो एउटै पनि यो फोहोर यहाँ हुँदैन।
आमामामा,
सबै सरसफाइ गर्ने टोलीहरूले उठाएर एउटा निश्चित ठाउँमा लानुहुन्छ।
खतरा भयो।
अहिले यस्तो देखिन्छ, तर भोलि बिहान गइयो भने एउटै पनि देख्न पाइँदैन। फेरि अब दिउँसो यस्तै हुन्छ, अब राति उठाउनुहुन्छ कि यो सरसफाइ गर्ने टोलीहरूले, अनि एउटा निश्चित ठाउँमा लानुहुन्छ। सफा एकदम राम्रो तरिकाले गर्नुहुन्छ।
उहुँ।
तर मलाई साँच्चीकै अनौठो लागिरहेको छ, एक दिनमा यति धेरै व्यापार हुँदो रहेछ यो ठाउँमा। म राति कहिले पनि आएको थिइनँ, आज यो ठाउँमा पुग्ने अवसर मिल्यो। मलाई अनौठो लाग्यो, भिडियो बनाएँ, तपाईँहरूको माझमा पुर्याउने कोसिस गरेँ। अब यसमा मैले गल्ती गरेँ भने चाहिँ मैले अघि पनि भनिहालेँ, क्षमा पाऊँ। र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। जतिजनाले हेर्नुहुन्छ सबैजनाले मलाई माया गरेर मेरो च्यानललाई अगाडि बढाइदिनु होला।
अँ।
अनि तपाईहरुकोतिर के कस्तो छ मौसमको स्थिति? यो हाम्रोतिर चाहिँ अहिले पानीले गर्दाखेरि अस्तव्यस्त बनाइरहेको छ यो ललितपुर एरियातिर।